र सबैभन्दा ठुलो चाहिँ अब डर भनेको त्यही नै हो, किनभने हामीले राम्रो काम गर्यो भने पनि राम्रो भएर मात्र पुग्दैन, त्यो न्यायपूर्ण पनि हुनुपर्दछ, त्यो विभेदविहीन पनि हुनुपर्दछ, होइन, न्यायपूर्ण पनि हुनुपर्दछ। त अनि सँगसँगै के छ भने एउटा चाहिँ एफिसियन्ट, सक्षम पनि हुनुपर्दछ। काम गरेर परिणाम निकाल्न सकेन भने अनि राम्रो भएर पनि के गर्ने? त
कतिपयले चाहिँ परिणाम मुख्य कुरा हो, काम मुख्य कुरा हो, संविधान कानुन ऐन भनेको त आफैले बनाउने कुरा हो, संशोधनीय हुन्छन् पनि भनिन्छ।
हो,
त्यसर्थमा अहिलेको जुन बालेन्द्र शाह बालेनको नेतृत्वको सरकारको
त्यसो भन्दा स्वेच्छाचारिता बढ्दछ।
ए
त स्वेच्छाचारिता बढ्दछ किनभने कानुन
भनेको परिणाम राम्रो आउने काम गरे पनि स्वेच्छाचारी रूपमा गर्नुहुन्न भन्ने यहाँको दृष्टिकोण।
गर्नुहुन्न, किनभने स्वेच्छाचारिता भनेको शक्ति चाहिँ आफ्नो बढाउने चाहिँ अवधारणा हो। मान्छे स्वेच्छाचारी हुने भन्नुको अर्थ अरूको चिन्तन छैन, दृष्टिकोण छैन, अरूको कुरो सुन्नु पर्दैन, मैले नै गरिदिइहाल्छु नि भन्ने दृष्टिकोण हो। त कानुनले के गर्छ भने कानुनको सबैभन्दा ठुलो प्रयोग भनेको तपाईँ हो, कानुन संशोधन हुन सक्दछ बारम्बार, तर कानुन हुन्जेलसम्म जे कानुनमा छ त्यही नै व्यवहारमा हुनु पर्यो। अनि
भनेको 100 दिनमा 100 काम गर्ने भनेर जसरी सरकारले गरिरहेको छ, त्यसमा कानुन कतै बाधाको रूपमा खडा भयो भने काम सम्पन्न गर्नु छ भन्ने ध्येयले काम नगर्नु सुझाव दिन चाहनुहुन्छ?
होइन, त्यो त गाह्रो कुरै छैन, किनभने यदि अप्ठ्यारो पर्यो भने हाउस चलिरहेको छ, सरकारले जहिले पनि ऐन पारित गर्न सक्छ, संशोधन गर्न सक्छ, अधिवेशन नभएको बेलामा अध्यादेश ल्याउन सक्छ। र धेरैजसो कुराहरूमा त हामीलाई कानुनमा समस्या भन्दा पनि हाम्रो दृष्टिकोणमा समस्या छ। त अनि त्यो एकदमै राजनीतिक होइन, त्यो राजनीतिक दृष्टिकोण भन्नाले कि कसरी आफूलाई कुनै निर्णयबाट फाइदा हुन्छ भनेर चाहिँ सोच्ने कारणले गर्दा अनि हामी कहाँ धेरै गलत निर्णयहरू हुन गएका।